म।
यो अब यो बुलबुले ताल, उता शङ्करबेली
बुलबुले।
बिस्तारै बिस्तारै। ल, यति बेला हामी रामधुनीमा आइपुगेका छौँ। धेरै धेरै स्वागत गर्न चाहन्छु म।
यहाँनिर चाहिँ अब पुलहरू बनाउने, मन्दिरहरू बनाउने नि यहाँ ठाउँ ठाउँमा होइन। त्यसरी त्यो के मितेरी पुल के भन्दैन, यहाँबाट चट्टै यहाँदेखि उता जाने, उता जाने।
हजुर हजुर। ए बिचमा जाने, बिचमा त आइल्यान्ड जस्तो रहेछ है, टापु टापु रहेछ।
राम्रो छ यो बनाउँदाखेरि कता कता राम्रो छ यो।
मान्यज्यूलाई के भन्नुभयो तपाईँले यो विषयमा?
मैले राखेँ।
के भन्नुभयो उहाँले?
अब यहाँ चाहिँ धेरै राम्रो हुन्छ होइन। यो उहरू यो के अरे बनाउँदाखेरि, यो रिसोर्टहरू बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ धेरै राम्रो छ, पानीहरू सुक्दैन होइन।
हजुर
यो त अब धेरै राम्रो। यहाँभन्दा पनि यतापट्टि चाहिँ गहिरोमा तपाईँको अझै सफा क्लियर पानी, हाम्रो अब खाने पानी पनि त्यो, सिँचाइ पनि त्यो त्यहीँबाट निकास भइरहेछ है।
हजुर। अँ ए त्यो 64 बिघा रासोतालमा जाने त्यहीँबाट हो कि क्या हो?
रासोतालमा अनि अलिकति त्यहीँबाट त उता यो पल्लो गहिरोमा भनौँ रासोताल, अनि यता पर प्रेमताल, यो अब यो बुलबुले ताल, उता शङ्करबेली ताल, अमाहा ताल,
ए हजुर। बुलबुले आमाताल हो दाजु। अनि यो पञ्चायत होइन त यता?
तालै ताल। यो पञ्चायत 64 बिघा भन्छ खासमा।
पञ्चायत 64 बिघा। अब हर्क राज राई, हर्क साम्पाङले जित्दाखेरि तपाईँहरू कति खुसी हुनुहुन्छ?
अरे हामी त कति खुसी भयौँ भयौँ नि, झन् अघि उहाँलाई भनिसकेँ तपाईँलाई ट्याग लगाएपछि हाम्रो त्यहाँ झगडै पऱ्यो। कस्तो एउटा राईको के राई लिम्बू चाहिँ उठ्नै नहुने, लिडर हुनै नहुने भन्दै मेरो पालो होइन।
अँ
एउटा प्रधानमन्त्री नै लु भोलि भयो भने के ऊ प्रधानमन्त्री हुनै नहुने
अँ
के को अनि राई र लिम्बूको कुरा गरेको भनौँ भने कि।
अँ
तर उनीहरू सबै त्यो उनीहरू सबै यहाँ वास्तवमा भन्ने हो भने यहाँ क्षेत्रीयहरू मलाई थाहा छ कि सबै घन्टीमा लाए।
विभिन्न पार्टीका। ए अँ जाउँ त गफर्दै जाउँ।
अनि कमसे त्यस्तो भए पनि हजुर।
हजुर। ए जस तपाईँहरू यताका सबै तपाईँहरू खुसी हुनुहुन्छ?
अनि यहाँ त हामीभन्दा
ल साथीहरू, यति बेला हामी यो भुलभुलेमा आइपुगेका छौँ। यो 64 बिघा, माफ गर्नुहोला, 64 बिघा भन्ने ठाउँ हो यो। यो बराह क्षेत्र नगरपालिका अन्तर्गत पर्दछ। यो 64 बिघामा यति बेला हामी छौँ र नवनिर्वाचित सांसद यति बेला हर्क साम्पाङ ज्यू पनि आएर यो ताललाई अवलोकन गरिसक्नु भएको छ भनेदेखि र यहाँको स्थानीय उहाँले पनि केही कुरा राख्नु भएको छ। उहाँलाई निकै नै पर्यटकीय हिसाबमा निकै नै प्रचुर सम्भावना बोकेको स्थान पनि रहेछ यो। यो चाहिँ भुलभुले, यो भुलभुले ताल यति बेला उहाँले चाहिँ अनुगमन गरिसक्नु भएको छ है त।
अब दुनियाँ उहाँ के अरे बलात्कार गरेर मारेको छ, त्यसकोले न्याय पाएको छैन, दुनियाँ भ्रष्ट भएको छ, त्यसको पनि निराकरण केही हुँदैन।
अँ अँ
भनेपछि यो न्याय भनेको कहाँ गयो त नेपालमा?
जनताले न्याय पाउनु पर्यो,
जनताले न्याय पाउनु पर्यो, दिगो सुशासन हुनु पर्यो, शान्ति हुनु पर्यो होइन, हो यो हुनु पर्यो मेन कुरो होइन।
शान्ति। हजुर हो हस्, धेरै धेरै धन्यवाद हजुर।
अब अहिलेको इलेक्सनमा जति पनि चाहिँ अब जितेर जानुभएको छ, उनीहरूले 5 वर्षमा एउटा चाहिँ के भनेदेखि राम्रो गरेर देखाउन् होइन।
अँ
एउटा चाहिँ नि अब सबै गरिब जनता निमुखाहरूले चाहिँ अब एउटा के भनेदेखि महसुस हुने गरी नियम कानुन बनाउन्, माया पाउन्, न्याय पाउन् होइन।
हजुर हो हो।
यही त हो नि देशमा चाहिएको, अरू के हो र हामीलाई?
युवाहरूले यहीँ रोजगारी पाओस्।
अनि रोजगारीहरू पाउन् होइन। यस्तो यस्तो ठाउँहरूमा चाहिँ नि अब गर्दा भन्दाखेरि कति राम्रो हुन्छ यहाँ पर्यटन अब विकासहरू, अब यस्तोहरू नेपाल अब त्यसै त कति राम्रो छ होइन।
हो, पर्यटनको विकास होस्। हो
अब हामी त प्रकृतिको कति धनी धनी हो नि त, तर हामी राई लिम्बूहरू केमा हामी अब त्यो खानुमा होमियौँ।
हजुर हो नि।
हाम्रो यस्तो प्रकृतिको सम्पदाको धनी मान्छेहरू होइन, तर हामी राई लिम्बूहरू केमा हो अब एउटा चाहिँ त्यो खानुमा होमियौँ के।
अँ हजुर
म दार्जिलिङ सिक्किम पुगेर अनि तपाईँको फिकलदेखि माथि फोक्ताङलुङ पनि पुगेको भ्रमण यसपालि।
हजुर। ए ल हस् दाजु, धेरै धेरै धन्यवाद हजुरलाई है त।
अनि कति घुमिरहेको छ, अनि कति राम्रो छ।
हस् हजुर।
मेरो हर्कानन्द लिम्बू।
एहे, हाम्रो माननीयज्यूकै नाम गरेको राशि गरेको हुनुहुँदो रहेछ है। अहिले भर्खरै यो भुलभुले ताल पनि देखाउनु भयो होइन माननीयज्यूलाई, के भन्नुभयो त उहाँले?
राशिकै देखाएँ मैले उहाँलाई। मैले अब साबिक अब यो लटरहोली ताल थियो, हाल बुलबुले ताल भएको छ भनेको।
त्यही त, यसलाई अब प्रवर्धन गर्नुपर्ने होला, पर्यटक स्थल बनाउनु पर्ने होला, उहाँसँग केही राख्नुभयो तपाईँले?
यसलाई त एकदम बनाउनु पर्छ भनेर उहाँलाई मैले भने त, यो बनाउँदाखेरि धेरै राम्रो छ यहाँ छेउछाउमा।
यो यस्तो यहाँको पानीहरू कहिले नसुक्ने खालको पानीको मनहरू छ होइन। यो पानीहरू राम्रो।
जाउँ चाहिँ रेडी। ए यो ठाउँलाई चाहिँ के भन्छ?
यो 64 बिघा रामधुनी 7 64 बिघा हो।
रामधुनीको 64 बिघा, रामधुनी 7, रामधुनी बरा क्षेत्रै पर्छ कि पर्दैन यो?
यसपालि हाम्रो हर्काजीले बहुमत ल्याएको ठाउँ नै यही हो।
मतलब बरा क्षेत्र पर्छ कि पर्दैन यो?
बारा होइन, यो सुनसरी जिल्ला रामधुनी 7, रामधुनी
बरा होइन, रामधुनी 7, रामधुनी नगरपालिका कि गाउँपालिका?
नगरपालिका हो नि।
नगरपालिका है, सरी माफ गर्नु होला, मैले यही बुझ्न खोजेको।
हजुर, रामधुनी नगरपालिका।
रामधुनी नगरपालिका वडा नम्बर 7 पर्छ यो, होइन त?
रामधुनी 7। हजुर
ओहो, बरा क्षेत्र चाहिँ होइन।
होइन।
ल अघि मैले अलिकति भन्नलाई मिस्टेक गरेको छु, माफ गर्नु होला होइन। ल साथीहरू, अब भने धन्यवाद ज्ञापन गर्नको लागि चाहिँ नि अध्यक्षज्यू आइसक्नु भएको छ। पर्दैन, काट्दै काट्दै जानुपर्छ क्या। ल यताबाट काट्नु पर्छ। ल साथीहरू, यति बेला ल ल यति बेला धन्यवाद ज्ञापनको लागि चाहिँ नि यति बेला अध्यक्षज्यू। ल है ल है, बुढो कहाँ छ हेर्नुहोस्। ल एकछिन एकछिन अगाडि बढाएँ फेरि यार। क्याप्टेन चोक। ल साथीहरू, यति बेला हामी ठ्याक्कै क्याप्टेन चोकमा रामधुनी नगरपालिका वडा नम्बर 7 को यो क्याप्टेन चोकमा आइपुगेका छौँ। यता यता ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो रामधुनी नगरपालिका वडा नम्बर 7 मा छौँ। ल पछाडि पछाडि, होइन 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 होइन, बिस्तारै बिस्तारै। ल यति बेला हामी देख्न सक्छौँ उहाँलाई आफ्नो पर्सनल बाइकमा आउनुभएको छ। रामधुनीवासीलाई धन्यवाद ज्ञापन गर्नको लागि बिस्तारै धन्यवाद दिँदै हुनुहुन्छ। चिन्नु भएन जस्तो छ। जाउँ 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 जाउँ।
जुनसरी पख। यति बेला रामधुनी 7 का 24 का 64 बिघाका स्थानीयहरूलाई हामी देख्दैछौँ। बडा बडा जाऊ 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 जाऊ, हेर्ने हो क्या आफूले। ल है, हामी रामधुनीमा छौँ स्टिल।